श्रोता, व्यापारी तथा व्यवसायिक कार्यक्रम बिजनेस टकमा स्वागत छ। म विनय। कार्यक्रम बिजनेस टकमा हामी इटहरी लगायत आसपासको क्षेत्रमा भइरहेका व्यापारिक तथा व्यावसायिक गतिविधिको विषयमा कुराकानी गर्ने गर्छौँ। आजको बिजनेस टकमा हामी पछिल्लो समय यो चाडपर्वको मौसम चल्दै गर्दाखेरि यो मौसममा कस्तो भइरहेको छ व्यापार, यसमा पनि गरगहनाको व्यापार कुन हिसाबले भइरहेको छ, कसरी अगाडि बढिरहेका छन् व्यापारीहरू, व्यापारका नयाँ आयामहरू कुन तरिकाले चाहिँ अगाडि बढ्दैछन्, यी यस्तै विषयमा हामी केन्द्रित कुराकानी गर्छौँ। र समग्रतामा भन्ने हो भने सुनको व्यापार अथवा गरगहनाको व्यापार कुन हिसाबले भइरहेको छ भन्ने विषय पनि अर्को एउटा प्रश्नको विषय छ। यही प्रश्नको उत्तर खोज्ने कोसिस गरिरहेका छौँ आजको बिजनेस टकमा हामीले। कार्यक्रम बिजनेस टकमा अहिले मसँग कुराकानीको लागि हाम्रो गहना गृहका सञ्चालक शिखर लुइटेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय यो चाडपर्वको मौसम नजिकिँदै गर्दाखेरिको एक किसिमको अवस्था र चाडपर्व चाहिँ चल्दै गर्दाको यो अवस्थामा चाहिँ यो गहनाको व्यापार चाहिँ कस्तो हुँदो रहेछ, कुन हिसाबले कस्तो प्रभावित पार्दो रहेछ यो चाडपर्वले?
एकदम समसामयिक प्रश्न सोध्नुभएकोमा यहाँलाई धन्यवाद छ। अब यो गरगहना भन्ने बित्तिकै तपाईँलाई के छ भनेदेखि अत्यावश्यक वस्तुमा परेन यो कुरा, जुन चाहिँ तपाईँलाई के छ भने एकदमसँगले अहिलेको अहिले किनिहाल्ने, भरे नै किनिहाल्ने, भोलि यो कुरा होइन। गरगहना भनेको पहिलो कुरा त मान्छेको आफ्नो चाहिँ क्षमता, त्यसपछिबाट आएर क्रय शक्ति उसँग भएको उयोहरू, र त्यसपछि नभन्दै चाडपर्व र अनि त्यसपछि आएर बिहा वर्तमानहरू, यो सबै कुराहरू सिजनल खालको व्यापार भयो। अब चाडपर्वमा निश्चय पनि केही मात्रामा अलिकति व्यापार बढ्छ नि, किनभनेदेखि अब मान्छेमा अलिअलि सञ्चित भएको पैसालाई सदुपयोग गर्ने हिसाबमा पनि अब सुन चाँदी किन्यो भने यसले चाहिँ नगदको काम गर्छ भन्ने किसिमको एउटा हामीमा उयो पनि छ, हो पनि। त्यसले गर्दा अलिकति सुन चाँदी जोड्नेतिर हामी लाग्छौँ। र तिहार जस्तो चाडमा चाहिँ अलिकति अब धनतेरसहरू जस्तो जुन हाम्रो एउटा मनाउँदै आएको जुन परम्परागत उयो छ त्यसको दिन पनि अलिकति बढी नै बिक्री हुने गर्ने हुन्छ। त्यसले गर्दा चाडपर्वले पक्कै पनि हामीलाई चाहिँ राम्रै सकारात्मक उयो नै दिन्छ व्यापारको लागि।
अब जस्तो यो मौसममा यो अघिल्ला समयहरूमा जस्तो सामान्य अवस्थामा भन्दाखेरि चाहिँ यो चाडपर्वको मौसममा यो सामाजिक तथा सांस्कृतिक यस्ता पर्वहरूले अलिकति प्रभाव पारेको देखियो होइन व्यापारमा?
पक्कै पक्कै पनि हो, पक्कै पनि हो।
जस्तो यो बेलामा चाहिँ कस्तो खालको गरगहनाहरू बढी मात्रामा बिक्री भएको पाइयो पछिल्लो समय?
त्यस्तो त यस्तो छ, अब यो गहनाहरूको कुरा गर्ने भने के हुन्छ भने मैले भने नि चाँदीको अब धनतेरसमा अलिक बढी चाँदीहरू बिक्दो रहेछ। त्यसपछिबाट आएर चाहिँ के छ भनेदेखि अब अरू गहनाहरू त मान्छेको आवश्यकतामा उसलाई के कुराको आवश्यकता छ त्यो कुरामा गयो। कतिपय मान्छेहरू चाहिँ अब काँचो सुन किनेर राख्नेमा पनि गएको देखियो होइन।
ओहो।
अब उसलाई कुनै कुराको गहनाहरूको आवश्यकता छैन, मात्र एउटा गहना सुन किनौँ न भन्ने हिसाबमा आएको पनि देखियो, त्यो देखियो। र अर्को के छ मान्छेलाई आवश्यकता अनुसार अब ठिक्क साधन स्रोत अब अलिकति निश्चित आय आर्जन भएको मान्छेहरूले चाहिँ के छ भनेदेखि आफूलाई के को आवश्यकता छ त्यो किन्नेको पनि देखियो। त्यहाँदेखि यो चाहिँ मान्छेको आवश्यकता र उसँग भएको चाहिँ के छ भने क्रय शक्तिमा भर पर्ने कुरा
तपाईँको आफ्नो व्यक्तिगत रूपमा कुराकानी गर्ने हो भने चाहिँ तपाईँ यो व्यवसायमा नयाँ हो होइन?
हो।
नयाँ आउँदै गर्दाखेरि चाहिँ यसमा यसको पोसिबिलिटीको हिसाबमा कुराकानी गर्दा, यसको सम्भाव्यताको हिसाबमा कुराकानी गर्दा चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, सुन चाँदी भनेको हाम्रो यो सदियौँदेखि चल्दै आएको व्यवसाय हो। यसमा नचल्ने नगर्ने भन्ने कुरा त हुनै सक्दैन, किनभने अब हामीले पौराणिक ग्रन्थहरूमा हेऱ्यौँ भने पनि र जुनसुकै हेऱ्यौँ भनेदेखि पनि गरगहनाहरू चाहिँ अब भरिभराउ भएको चाहिँ हामी पाउँछौँ। त्यो के छ भने मान्छेको के छ भनेदेखि चाहिँ उसलाई पुगिसरी आउने अवस्था आयो भनेदेखि चाहिँ गरगहना पक्कै पनि मान्छेले किन्ने नि हो, लाउने नि हो। यसमा चाहिँ के छ भने फेरबदल आउला अथवा नबिक्ला कि नकिन्ला कि भन्ने कुरा आउँदैन। समस्या के भनेदेखि अब व्यवसायहरू बढे सँगसँगै जनसङ्ख्या पनि बढेको छ।
ओहो।
मेन कुरो आय स्रोत बढ्नु पर्यो। आय स्रोत बढेको खण्डमा यसको भविष्य सधैँभरि छ।
जस्तो यो इटहरीमा अलिकति बढी मात्रामा यो सुनचाँदीको कारोबार बढी मात्रामा भएको पाइन्छ होइन? इटहरीलाई नै मध्यनजर गर्ने हो भने यो खासमा चाहिँ यो इटहरीलाई हेर्दाखेरि चाहिँ यो खासमा कुन हिसाबको व्यापारको केन्द्र हो अथवा कुन हिसाबले चाहिँ व्यापारिक केन्द्रको रूपमा विकास गर्न सकिन्छ भन्ने तरिकाले तपाईँ बुझ्नुहुन्छ?
म अलिकति के भन्छ राजनीतिक चेतना पनि भएको मान्छे भएको कारणले के भन्छ भने इटहरीमा तपाईँ सुन चाँदी मात्र नभन्नुहोस्, इटहरीमा सबै खालको व्यवसाय चल्छ र चल्नुपर्छ भन्ने म मान्यता राख्छु। इटहरीमा अहिले हेर्नुहोस् तपाईँ रेडिमेड कपडाहरूको होलसेल सबै यहीँ आइसकेको छ, अरू पनि धेरै ठुल्ठुलो होलसेल व्यवसायीहरू इटहरी आइसकेका छन्। र त्यसै गरी सुन चाँदी पनि निश्चित रूपमा चाहिँ के छ भने यो सुन चाँदीको केन्द्रको रूपमा पनि विकास भएको छ र त्यसैलाई अझ टेवा पुगोस् भनेर हामीले पनि यो व्यवसाय सुरु गरेका हौँ।
अब जस्तो यो इटहरीलाई चाहिँ मैले अलिकति बढी जोड्न चाहेको कुरा चाहिँ के भने नि, पछिल्लो समय हामीले चाहिँ यो ट्रेड सिटीको रूपमा विकास गर्ने भनेर धेरै तरिकाले कुराकानी पनि भयो होइन, व्यापारिक व्यवसायीहरू त्यो विषयमा धेरै हौसिएको पनि पाइयो होइन।
हजुर,
यो यसले गर्दाखेरि हामी यसको पोसिबिलिटीको विषयमा कुराकानी गर्दाखेरि चाहिँ कतिको सम्भावना देख्न सक्छौँ इटहरीलाई चाहिँ हामी पूर्ण रूपमा ट्रेड सिटीको रूपमा विकास गर्न सक्छौँ भनेर?
हेर्नुहोस् के छ भने इटहरी पहिलो कुरा त इटहरी यो प्रदेशको राजधानी पनि हुनुपर्छ र मलाई जहाँसम्म लाग्छ हुन्छ पनि होला, र भयो भने त्यो सँगसँगै यसलाई ट्रेड सिटीको रूपमा लान सकिन्छ, लानु पनि पर्छ। अघि तपाईँले मलाई जुन प्रश्न सोध्नुभयो त्यो अनुसार पनि हामी के बुझ्छौँ भनेदेखि आज इटहरीमा जति पनि नयाँ व्यवसायहरू खोलेका छौँ त्यो व्यवसायहरू एक सय एक सफल हुँदै नै गएको छ। यहाँ कुनै पनि व्यवसाय चाहिँ के छ भने विफल भएर फर्केर गएको हामीले पाएका छैनौँ। यो नै एउटा सङ्केत हो, शुभ सङ्केत हो कि इटहरी चाहिँ ट्रेड सेन्टर, ट्रेड सिटीको रूपमा जान सक्छ भन्ने कुराको एउटा सङ्केत हो। यसको लागि के छ भने हेर्नुहोस्, विराटनगरमा म बच्चा हुँदाखेरि मैले विराटनगरमा एउटा सानो सुपर मार्केट देखेको थिएँ, त्यसको नाम मैले अहिले बिर्सेँ। यो डिपार्टमेन्टल स्टाइलको एउटा पसल थियो, त्यो त्यहाँ सफल हुन सकेन। तर लगत्तै त्यसकै 1-1.5 वर्षभित्रमै चाहिँ हामीले इटहरीमा गोर्खा डिपार्टमेन्ट देख्यौँ, त्यो चाहिँ अपार सफल भएर गयो होइन। आज त्यसपछि अर्को अरू अरू पनि खुल्ने क्रममा छन्। यहाँ ठुल्ठुलो बिजनेस हाउसहरू बनिसकेको छ, ठुल्ठुलो के भन्छ मलहरू बनिसकेको छ होइन, र सबै सफलै भएर गइरहेको छ। र मैले के भन्छ जस्तो आज हेर्नुहोस् तपाईँ केएफसी जस्तो अर्को एचएफसी भन्ने पनि आइसक्यो। अब मलाई लाग्छ नेपालमै पहिलो होला वाइवाई भिलेज कि सिटी के भएर हाम्रो यहाँ खुलिरहेको छ, त्यो पनि राम्रोसँग चलिरहेको छ।
ओहो।
भनेपछि मैले अघि तपाईँलाई भने कि इटहरीमा कुनै पनि बिजनेस फेलियर भएर गएकै छैन। त्यस कारण के छ भने इटहरीमा ट्रेड सिटीको रूपमा हामी इटहरीलाई विकसित गर्न सक्छौँ।
अब जस्तो तपाईँले अगाडि भन्नुभयो यो सुनचाँदीको व्यवसाय चाहिँ यो कुनै पनि मान्छेको आवश्यकतासँग होइन, यो चाहिँ मान्छेको सोखसँग चाहिँ निर्भर गर्ने व्यवसाय हो भनेर भनेको पछिल्लो समय हाम्रो इटहरी अथवा चाहिँ यहाँको जनसङ्ख्या जुन किसिमले बढिरहेछ भनेर तपाईँले आफैले कन्भिन्स गराउँदै गर्दाखेरि चाहिँ यहाँको जनसङ्ख्याको अनुपात हेर्दाखेरि चाहिँ र यहाँको मान्छेको मानसिकता हेर्दाखेरि चाहिँ अलिक बढी मात्रामा शौखिन समुदायहरू, शौखिन मान्छेहरूको बसोबास पनि बढ्दै गइरहेको हो, व्यापारिक व्यवसाय बढेसँगै भन्ने कुरामा हामी कतिको सहमत हुन सक्छौँ?
त्यस्तो पनि होइन, म चाहिँ के भन्छु भने सुन चाँदी आवश्यकता त हो, दैनिक आवश्यकता त होइन, तर मान्छेको सुरक्षा चाहिँ हो। के माने भने जस्तो हामीले पहिला हेऱ्यौँ कि आसाम बर्मा जुन नेपालबाट जहाँ जहाँ जानुभएको मान्छेहरू थियो, हाम्रो पूर्वजहरू हामीले हेऱ्यौँ, इतिहास हेऱ्यौँ भने उहाँहरू फर्केर आउँदाखेरि त्यहाँको पैसाहरू यहाँ काम नलाग्न सक्छ। भर्खरै पनि तपाईँलाई के छ भने भारु 500 र 1000को नोट जुन प्रतिबन्ध लाग्यो त्यसले मान्छेको चाहिँ करोडौँ पैसा गयो, तर जोसँग सुन चाँदी थियो त्यो त गएन नि होइन। त्यस कारणले गर्दा के छ भने सुन चाँदी भनेर एउटा सुरक्षाको हिसाबले पनि सुन चाँदी मान्छेले किन्नुपर्ने अवस्था रहन्छ र यसलाई आवश्यकता मात्र पनि नभनौँ र विलासिता मात्र पनि नभनौँ, सुरक्षासँग जोडिएको कारणले गर्दाखेरि पनि मान्छेले के छ भने क्यास भन्दा पनि यो चाहिँ अझ सुरक्षित छ। तपाईँलाई कहिलेकाहीँ पैसा नसर्दा पनि सुन चाँदी सर्छ, त्यो हिसाबमा पनि सुन चाँदी चल्छ र त्यो हिसाबमा पनि गएको होला जस्तो पनि मलाई चाहिँ लाग्छ।
अब त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ सुनचाँदी प्रतिको मान्छेको भरोसा विश्वास त एकातिर छ, तर सुनचाँदी व्यवसायप्रतिको मान्छेको भरोसा र विश्वास चाहिँ कम हुँदै गइरहेको हो।
तपाईँले बडो सान्दर्भिक र एकदम जटिल प्रश्न सोध्नुभयो। मैले यो व्यवसायमा हात हालेको कारण पनि यही नै हो। म तपाईँलाई यो कुरामा अलिकति जोड्न चाहन्छु। जस्तो कि आज हामीले इटहरीमा यति धेरै सुन पसलहरू, चाँदी पसलहरू देखेका छौँ, सुन चाँदीको पसलहरू, गरगहनाको पसलहरू देखेका छौँ, तर हामी कोही पनि मेरो छिमेकी अथवा मेरो आफन्तहरू कोही पनि निर्धक्क साथ, म आफै पनि भनौँ यो व्यवसाय गर्नुभन्दा अगाडि निर्धक्कसँग मैले किनेको गहना चाहिँ सही थियो कि थिएन, सही छ कि छैन भनेर भन्ने सक्ने अवस्था छैन, थिएन। किन व्यवसाय नै त्यस्तै खालको पऱ्यो कि हामीसँग तुरुन्तै यसलाई जाँचिहाल्न सक्ने कुनैसँग यन्त्र औजार छैन, एउटा भरोसामा चलेको व्यवसाय भयो। अब राम्रो खालको एउटा इज्जतिलो भरोसा योग्य मान्छेले व्यवसाय सुरु गरेको छ भने त राम्रै भयो, उसले कुनै त्यस्तो काम नगर्ला, आफ्नो नामभन्दा ठुलो त पैसा हुँदैन। तर जसलाई आजको भोलि नै कमाइहाल्नुपर्ने सोचाइ राखेर आएको मान्छे त्यसले त गरेको पनि हुनसक्छ। र अहिले पनि कतिपय व्यवसायीहरू हेर्नुपर्छ, आज पनि इटहरीबाट विराटनगर, धरान अलिकति आफूले पहिला कारोबार गरिरहेको ठाउँमा चाहिँ फर्केर जाने यो ट्रेन्ड छ। र त्यो नहोस् भन्नकै लागि नै हामीले के छ भने अब यो व्यवसाय सुरु गरेका हौँ। म अब उद्योग वाणिज्य सङ्घको पूर्व सदस्य पनि हुँ र मसँग जो बिजनेस साझेदार हुनुहुन्छ रोहित प्रसाई, आदरणीय रोहित प्रसाई, उहाँ आफै पनि चाहिँ के छ उद्योग वाणिज्य महासङ्घको अहिले सदस्य, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, बोर्ड सदस्य हुनुहुन्छ। र हामीले हाम्रो नाम नै चाहिँ नामको कारणले पनि के छ भने यो व्यवसायमा एउटा के छ भनेदेखि चाहिँ दिन सकौँ कि किन्ने क्रेताहरूलाई चाहिँ के छ भनेदेखि मलाई कुनै किसिमको किनिसकेपछि पछुतो नहोस्, मैले गलत पो गरेँ कि भनेर नहोस् भन्नको लागि पनि यो व्यवसाय चाहिँ सुरु गरेको हो।
तपाईँ यो जस्तो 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 मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने यो व्यवसायीहरू अलिकति मात्रामा चाहिँ अलिकति ठग्ने कारोबार हो सुन व्यवसाय, सुनचाँदी व्यवसाय चाहिँ अलिकति ठग्ने मान्छेहरू मात्रै बढी मात्रामा व्यवसायी बन्न सक्दा रहेछन् भन्ने तरिकाले मान्छेले बुझेको कारणले गर्दाखेरि चाहिँ मैले यो प्रश्न गर्दैछु।
त्यस्तो पनि होइन, सबैलाई एउटै घानमा हालेर पिस्नु पनि राम्रो हुँदैन होइन।
अब सबै व्यवसायी नै फटै छन्, सबै व्यवसायले ठग्छन् नि भन्ने कुरा पनि आउँदैन। पुँजी चलाउन जानेर पनि कोही चाहिँ प्रगति गरेको हुनसक्छ होइन।
हो।
पुँजी जसले चलाउन सक्यो, जसले चाहिँ पैसालाई सदुपयोग गर्न सक्यो, त्यो मान्छेको प्रगति पनि हुन्छ, त्यसरी पनि आएको हुनसक्छ। र कतिपयले बदमासी पनि गरेको हुनसक्छन्, म गर्दै गरेको छैन पनि भन्न सक्दिनँ। तर के छ भने म आफ्नो तर्फबाट चाहिँ के विश्वास दिलाउन चाहन्छु भने हामीसँग बाट लगेको गहनामा चाहिँ यहाँहरू ढुक्क भएर जान सक्नुहुन्छ भनेर चाहिँ हामीले यो व्यवसाय सुरु गरेको।
जस्तो यो अरू यसमा अलिकति व्यापारमा अलिकति डिफ्रेन्सेस हुनुपर्छ, अलिकति अरूभन्दा फरकपन हुनुपर्छ, युनिकनेस हुनुपर्छ भन्छ नि। हुन त यो सुन चाँदी व्यवसाय नै हो होइन, यो गहनाकै व्यापार व्यवसाय गर्ने हो, तर अरू गहना गृहभन्दा चाहिँ यो हाम्रो गहना गृह चाहिँ के माने फरक छ? तपाईँ कसरी कन्भिन्स गराउनुहुन्छ आफ्ना कस्टमरहरूलाई, आफ्नो चाहिँ सेवाग्राहीहरूलाई के भन्नुहुन्छ?
मैले उहाँहरूलाई भन्ने एउटै मात्र कुरा के भनेदेखि भरोसा, ट्रस्ट जुन छ, विश्वास जुन छ, त्यो नै फरक हो यहाँको। अरू कुराहरू गहना त के छ भने ग्राहकहरूले आउनुहुन्छ, मलाई यस्तो बनाइदिए भन्नुहुन्छ, हामीले त्यस्तै बनाइदिने हो। उहाँहरूले दिएको डिजाइन अनुसार हामी बनाउँछौँ र चलिआएको परम्परागत र उहाँहरूले दिएको डिजाइन अनुसार बनाउने हो। मात्र हामीले थप्ने कुरा त्यसमा के भनेदेखि भरोसा नै हो, अरू केही पनि होइन। भरोसा, उहाँहरू ढुक्क निर्धक्क र निर्ढुक्क भएर यहाँबाट सामान किनेर लिएर जाने हो।
तपाईँहरूकोमा अहिले यहाँ चलिरहेको यो व्यवसायमा आउने तपाईँहरूको कस्टमर चाहिँ तपाईँहरूको आफ्नो पर्सनल रिलेसनको आधारमा बढिरहनु आइरहनु भएको छ, अथवा चाहिँ नयाँ व्यवसाय अथवा चाहिँ नयाँ कस्टमरहरू, नचिनेको नयाँ कस्टमरहरू कुन हिसाबको फ्लो चाहिँ कस्तो किसिमको छ, त्यसलाई दुई तरिकाले विभाजन गरेर हेर्दाखेरि कतातिर बढी छ?
मैले यसलाई निष्पक्ष भएर भन्छु म, होइन, तपाईँसँग लुकाउनु पर्ने कुरा केही पनि छैन। एउटा त हाम्रो नाम र हाम्रो सम्बन्धको कारणले आउने ग्राहकहरू हुँदै हुनुहुन्छ होइन। त्यसदेखि पछाडि पनि फ्लाइङ कस्टमरहरू जुन चाहिँ के छ भनेदेखि यो इटहरीको चाहिँ वास्तवमा भने एउटा व्यापारिक केन्द्रको रूपमा हामीले खोलेको जुन ठाउँ छ यो चाहिँ अलिकति अझ बढी मान्छेको जमघट र जनघनत्व हुने ठाउँ देखियो होइन। त्यस कारणले के छ भने यहाँ चाहिँ अलिक बढी मान्छेको फ्लो भएको देखियो। त्यस कारणले गर्दा के छ भनेदेखि जस्तो काठमाडौँबाट कहीँबाट आउने मान्छे जो गोर्खा छिर्ने अथवा यहाँ छिर्ने अथवा कहीँ जानलाई जुन मान्छे आएको हुन्छ त्यो मान्छे फुत्त यहाँ छिरिहालेर किनेर लगिहालेको पनि देखियो। र मसँग दुवै खालको कस्टमर मैले पाएँ, एउटा आएर तुरुन्तै किनेर लिएर गइहाल्ने, अर्को हाम्रो रिलेसनको आधारमा आउने, दुवै खालको कस्टमर देखियो।
अब जस्तो यहाँ हेर्दाखेरि चाहिँ यो इटहरीलाई चाहिँ अघि तपाईँले बिचमा जोड्नु पनि भएको थियो, म यो विषयमा अलिकति पनि तपाईँसँग बढी नलेज भएको कारणले बढी स्पष्ट हुन चाहन्छु होइन। जस्तो यसलाई चाहिँ हामीले अघि भन्नुभयो यसलाई ट्रेड सिटीको रूपमा विकास गर्नुपर्छ, यो हुनैपर्छ, यो कुनै पनि हालतमा भएर भन्दै गर्दाखेरि चाहिँ यसको सम्भावनाको हिसाबमा कुराकानी गर्दाखेरि चाहिँ यस्ता व्यवसायहरू अब थप नयाँ बढे भने यहाँको व्यापारमा ले धान्न सक्छ कि सक्दैन, इटहरीले धान्न सक्छ कि सक्दैन, त्यो विषयमा हामीले कतिको खोज गर्न सक्छौँ, त्यो विषयमा हामीले कतिको प्रश्न गर्न सक्छौँ व्यापारीले व्यापारीको हिसाबमा?
अब व्यापारीले भनेको आफ्नो व्यापारको सुरक्षा हेर्ने हो, त्यहाँदेखि परतिर नाफा मुनाफा र सुरक्षाभन्दा परतिर व्यापारीले सोध्दैन। अब यसको बारेमा सोच्नुपर्ने के छ भनेदेखि तपाईँलाई नीति नियम बनाउने र सम्बन्धित निकायमा बस्नेहरू, जस्तो इटहरी नगर उपमहानगरपालिकाको नेतृत्व चलाउनेदेखि लिएर उद्योग वाणिज्य सङ्घमा नेतृत्व गर्नेदेखि लिएर अरू अलिकति सचेत नागरिकहरूले यस विषयमा सोच्नुपर्ने कुरा हुन्छ कि इटहरीमा आएको व्यवसायहरू असफल भएर नजाओस्, कुनै पनि व्यवसायीहरूले यहाँबाट चाहिँ के छ भने फिर्ता जानु नपरोस् भन्नको लागि के छ भनेदेखि ग्राहकको फ्लो गर्नको लागि यातायातको अझ बढी सुविधा कसरी गर्न सकिन्छ, शान्ति सुरक्षा कसरी दिन सकिन्छ भन्ने जुन जनजीवनसँग जोडिएको कुराहरू छ त्यसलाई बढी चाहिँ नीतिगत रूपमा ल्याउन सकेको खण्डमा यहाँ व्यवसाय तपाईँलाई असफल हुने भन्ने कुरा छैन, ग्राहकको कमी हुन्छ भन्ने कुरा छैन। म कहाँ अहिले पनि हेर्नुहोस् विराटनगरदेखिको ग्राहकहरू आउनुहुन्छ, विराटनगरदेखिको ग्राहकहरू यहाँ आउनुहुन्छ। किन त भन्दाखेरि पक्कै पनि उहाँहरूलाई इटहरीमा राम्रो पाउँछ, इटहरी ठिक हो भनेर आउनुभएको होला नि त।
जस्तो यो व्यापारको हिसाबमा इटहरी कतिको सुरक्षित सहर मान्ने गरिन्छ, मान्न सकिन्छ?
अहिलेसम्मको लागि त इटहरी धेरै नै सुरक्षित छ, तर अब यसै गरी जनसङ्ख्या बढ्दै गयो, राजनीतिक सबै किसिमको योहरू हुँदै गयो भने भोलिको दिनमा त भन्न सकिँदैन नि। त्यहाँदेखि के छ भोलिको लागि आजै योजना बनाउने हो भन्ने मलाई लाग्छ। भोलिको बारेमा सोच्नुपर्छ यो योजनाविदहरूले।
जस्तो पछिल्लो समय व्यापारी व्यवसायमाथि हुने गरेका पछिल्ला समयका आक्रमण विभिन्न घटनाहरूले गर्दाखेरि चाहिँ व्यापारीहरूलाई अब व्यापार व्यवसायको अलिकति असुरक्षित क्षेत्र हो कि भन्ने तरिकाको प्रश्न उठ्न सक्छ। तपाईँहरूमा त्यो किसिमको प्रश्न उठ्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहाँ एउटा व्यापारी अथवा व्यवसायीलाई समस्या पर्दाखेरि अरू व्यापारी व्यवसायीहरू पनि त समस्यामा पर्न सक्छन् नि, यो विषयमा चाहिँ सम्बन्धित निकायले कुन किसिमको ध्यान दिएको पाइन्छ पछिल्लो समय?
सम्बन्धित निकायले ध्यान दिने कुरा आफ्नो ठाउँमा छँदैछ। मैले देखेको छु इटहरीको जुन व्यापारी हामी छौँ, हामीमा युनिटी राम्रोसँग मैले पाएको छु। किनभने हामीले बन्दको बेलामा पनि यहाँ सबैले बन्द गर्दाखेरि पनि इटहरी चाहिँ बन्दमुक्त हुनुपर्छ भनेर हामी सबैजना निक्लिँदाखेरि व्यापारीहरूले साथ दिएर बन्दकर्ताहरूलाई चाहिँ छलफल गर्ने अथवा धपाउने दुवै किसिमको प्रयासहरू यहाँ भएको छ र साथहरू दिएको अवस्था हो। त्यसमा के छ भने एकता हुन्जेलसम्म केही कुरामा डराउनु पर्दैन होइन। इटहरीको व्यवसायमा एकता भएको कारणले गर्दाखेरि त्यति साह्रो अप्ठ्यारो मानि आत्तिहाल्नुपर्ने अवस्था छैन।
तपाईँको आफ्नो व्यक्तिगत करियरको हिसाबमा कुराकानी गर्दाखेरि चाहिँ तपाईँ यो व्यवसायमा किन आउनुभयो?
मैले अघि पनि भनेँ नि यहाँलाई कि अब मान्छेलाई के छ भनेदेखि अलिकति भरोसा खोजिरहेको हुन्छ मान्छेले कि अब जस्तो अघि तपाईँले भन्नु सुनचाँदी चाहिँ अलिक बढी नै मात्रामा इटहरीमा खुलेको देखियो र यसबाट भरोसा उठ्यो भने त यो व्यवसाय त यहाँबाट पलायन भएर जान सक्छ नि, एउटा कुरा त्यो पनि हो।
त्यो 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 एउटा कुरा त होला। अर्को कुरा चाहिँ यो व्यवसायमा लगानी गरिसकेपछि लगानी पनि डुब्दैन र यो व्यवसाय चाहिँ बाट आम्दानीको बाटो पनि चाँडो अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि होला नि।
आम्दानीको बाटो चाँडो बढ्नको लागि त तपाईँलाई के छ भने व्यापार हुनु पऱ्यो। पहिलो कुरा त व्यापार भएपछि जुनसुकै व्यवसायमा पनि त्यो त बढी नै हाल्छ होइन। तपाईँले भनेको एउटा कुरामा चाहिँ म के सहमत छु भने मेरो पनि बुझाइ के थियो भनेदेखि सुन चाँदीको व्यवसाय हो, बिग्रिँदा पनि के नै बिग्रेर सुनै त रहन्छ भन्ने कुरा सोचेर पनि मैले व्यवसाय गरेको नढाँटी भन्नुपर्दाखेरि।
जस्तो तपाईँ इँटा भट्टाको व्यवसायी पनि हुनुहुन्छ होइन, त्यो त्यतातिरको व्यवसाय र यतातिरको व्यवसाय दुईटालाई कम्पेरिटिभली हेर्दाखेरि चाहिँ कस्तो अनुभव पाइरहनु भएको छ पछिल्लो समय?
हजुर हजुर। अब त्यो चाहिँ उत्पादनमूलक व्यवसाय हो। यो भनेको चाहिँ तपाईँलाई के छ भनेदेखि अब हुन त यो पनि उत्पादन भनेको यसलाई के भन्छ होला, उत्पादनै त नभनौँ, कारखाना त्यसमा पनि हुन्छ नै होइन, यो पनि बनाउने नै हो। अलिकति फरक छ त्यसको कस्टमर, त्यो चाहिँ अब अलिकति आवश्यकतासँग पनि जोडियो, अब अलिकति फरक छ, प्रकृति धेरै फरक छ, त्यो त त्यो फरक छ,
जस्तो यो तपाईँले थोरै अनुभव सुनाउँदाखेरि चाहिँ यो इँटा भट्टाको व्यवसाय चाहिँ कस्तो खालको व्यवसाय मान्नुहुन्छ तपाईँ? कतिको रिस्की व्यवसाय हो, कस्तो खालको व्यवसाय हो?
रिस्की हो नि त्यो पनि। किनभने तपाईँलाई के छ भने एक त वातावरणमा, खुल्ला वातावरणमा तपाईँलाई के छ भने घाम पानी पऱ्यो भने बिग्रिहाल्छ, सिजनल व्यवसाय हो त्यो भनेको होइन। अब कहिलेकाहीँ सधैँभरि नाफै मात्र हुन्छ भन्ने पनि हुँदैन, मजाले पानी सानी परिदियो भनेदेखि धेरै नोक्सान पनि हुन्छ। र पनि के छ भनेदेखि तपाईँलाई अलिकति अब भन्नुहोस् न, त्यो पनि त्यति साह्रो धेरै नोक्सान नहुने नै व्यवसाय, किन बिग्रिँदाखेरि बनिसकेको इँटा त बिग्रिँदैन नि त।
त्यसो तपाईँले अरू त्यसमा मैले अघि त्यो बिचमा जोड्न चाहेँ, तपाईँको आफैसँग तपाईँ व्यक्तिगत रूपमा तपाईँ योसँग कुराकानी गर्दाखेरि चाहिँ मैले के प्रश्न गरेँ भने अरू इँटाभन्दा तपाईँले आफूले उत्पादन गरेको इँटामा चाहिँ के फरकपना दिइरहनु भएको छ, त्यसको चाहिँ ओरिजिनालिटी अथवा चाहिँ त्यसमा चाहिँ नयाँपन केही छ त्यस्तो? हुन त इँटै हो होइन, त्योमा पाउने क्वालिटीको कुरा हुन्छ नि।
यस्तो छ तपाईँलाई म भन्दैछु तपाईँलाई, हामीले के छ भनेदेखि जति सक्दो एक नम्बर, अब हेर्नुहोस् यो त्यो भनेको इँटाको अलिकति प्रकृति फरक हुन्छ। त्यहाँ तपाईँलाई एक नम्बर मिठा पाक, दुई नम्बर सबै खालको इँटाहरू पाक्छ। बढीभन्दा बढी एक नम्बर इँटा पकाउने हो र बढीभन्दा बढी एक नम्बर इँटा बेच्ने र मुनाफा कमाउने भन्ने सोचाइ हो। ग्राहकलाई त्यहाँ पनि हामीले त्यही हो, ग्राहकले जस्तो इँटा चाहन्छ त्यही बेच्ने हो। अब अलिक बढी पैसा हालेर म एक नम्बरै लान्छु भनेर एक नम्बर दिने हो, मिसावट नहोस् भन्ने कुरा हो। हाम्रो जहीँ पनि त्यही नै हो, त्यहाँ पनि हाम्रो विश्वास जित्ने हो, यहाँ पनि विश्वासै जित्ने हो, मिसावट नहोस् भन्ने हो, यहाँ पनि मिसावट नहोस् भन्ने नै हो।
त्यहाँ पनि मिसावट नहोस् भन्ने कुरा, यहाँ पनि मिसावट नहोस् भन्ने कुरा। यो इटहरीमा नयाँ व्यापारी नयाँ व्यवसायको लागि पोसिबिलिटी सम्भावना कस्तो छ? अब अथवा कुनै इमर्जिङ युवाहरू चाहिँ म इटहरीमा नयाँ व्यापार व्यवसाय गर्न चाहन्छु, यहाँ कुनै नयाँ व्यापार व्यवसाय गर्नु पर्यो भनेर सोच्यो भने उसले गर्न सक्ने सम्भावना कतिको छ? कुन पुँजीबाट कसरी व्यवसाय सुरु गर्न सक्छ इटहरीको लागि? एउटा इटहरीको एउटा युवालाई तपाईँले उत्तर दिँदा के दिनुहुन्छ?
म त भन्छु, सबैलाई भन्छु कि आउनुहोस्, इटहरीमा मिलेर एउटा नयाँभन्दा नयाँ व्यवसाय ल्याएर एउटा ट्रेड सिटको रूपमा लगौँ, सबैजना आउँ, मिलेर जाउँ। यहाँ नहुने भन्ने केही पनि छैन, गर्न सक्नुपर्छ, पर्खिनुपर्छ। म पनि 5-6 वर्ष बाहिर बसेर अस्ट्रेलिया बसेर फर्केर आएँ, आफ्नै देशमा गर्नुपर्छ भनेर आएको हुँ। म त झन् म पनि त्यो सोचेर आएँ, अरूलाई पनि म त्यो कुरामा पक्कै पनि प्रोत्साहन गर्छु नि त होइन। आउनुहोस्, गर्नुपर्छ, हामीले मिलेर गर्ने हो। यहाँ सम्भावनाहरू धेरै छ, अरू ठाउँ हेरी हामी इटहरी चाहिँ धेरै सम्भावित ठाउँ हो र यसमा के छ, हामी जागरुक भएर लगनशील भएर लाग्यौँ भने हामी इटहरीमा गर्न सक्ने कुरा केही पनि छैन।
त्यो अस्ट्रेलियामा गइसके पछाडि एउटा युवा भएको नाताले उहाँ बस्दाखेरिको अनुभवबाट चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ?
अब हेर्नुहोस्, पहिलो कुरा त के छ भने अब त्यो र यहाँ धेरै फरक छ, किन त्यहाँ पूर्वाधारदेखि लिएर सबै कुरा त्यो धेरै अति विकसित देश र अब हामी विकासशील राष्ट्रहरू जो
त्यहाँ गएर एउटा युवाले हेर्दाखेरि चाहिँ कस्तो देख्दो रहेछ नेपाललाई, यहाँको व्यापार व्यवसायलाई कस्तो देख्दो रहेछ?
व्यापार अब पहिलो कुरा त त्यहाँ जाने युवाहरूले व्यापार व्यवसाय देखेकै हुँदैन हेर्नुहोस् होइन। ऊ चाहिँ के छ भने पढ्न गएको हुन्छ, त्यहाँ पढ्न जाँदाखेरि के छ भने यहाँ भर्खर कलेज सकेर +2 सकेर त्यहाँ पढ्न जाने उसले यो सबै कुराहरू भोग्न पाएकै बुझ्न पाएकै हुँदैन, बुझ्न नपाइ गएको हुन्छ। बुझिसके पछाडिको कुरा तपाईँलाई के छ भने जतिसुकै नराम्रो आफ्नो आमा नै आफ्नो बाउ नै राम्रो लाग्छ नि मान्छेलाई, त्यही त हो नि होइन। अब हो यहाँभन्दा भौतिक रूपमा पक्कै पनि त्यो ठाउँ सम्पन्न र सुविधायुक्त छ, तर त्यति हुँदाहुँदै पनि हामीले त आफ्नै ठाउँलाई बनाउनुपर्छ नि त।
जस्तो अब यहाँ इटहरीमा थप चुनौती चाहिँ के छ व्यापार व्यवसायमा?
इटहरीको चुनौती भनेको तपाईँलाई के छ भने अब यो राष्ट्रिय चुनौती नै हो नि, इटहरीको मात्र समस्या चुनौती मात्र पनि भन्ने होइन। अहिले अलिकति यो विद्युतमा चाहिँ अलिकति समस्या केही मात्रामा समाधान भएको छ। मेन चुनौती भनेको त मैले अहिले इटहरीमा सबैभन्दा बढी त ट्राफिकको समस्या देखिरहेको छु, यो बाटोघाटोको एकदम ठुलो समस्या देखिरहेको छु, धेरै ठुलो समस्या छ।
यसले पनि व्यापारमा त समस्या पारिरहन्छ होला।
किनभने अहिले अब यो पार्किङ अभाव इटहरीमा देखिन थालेको छ र यो रोड नै क्रस गर्न तपाईँलाई यति धेरै टाइम लाग्न थालिसक्यो, गाडीहरू जाम लाग्न थालिसक्यो। यो ट्याङ्ग्रा पुल सबैभन्दा पहिलो कुरा त ट्याङ्ग्रा पुल लगायतको जुन इटहरीको मेन बजारमा भएको उयोहरू छ, यसलाई अलिकति चाहिँ के छ भनेदेखि चक्रपथको अवधारणा ल्याएर हामीले यसलाई चाहिँ बाहिरी उसमा लग्न सकेनौँ भने बजारमा धेरै गाह्रो छ।
जस्तो यसले
बाहिरबाट आउने मान्छेहरूलाई आएर किनेर सपिङ गरेर गइहाल्छु एकाध घन्टामा भन्दाखेरि त्यो अवस्था अब नरहने हो कि भन्ने चाहिँ मैले चिन्ताको रूपमा देखेको छु।
त्यसले गर्दाखेरि व्यापारलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ।
पक्कै असर गर्छ। त्यस कारण यसको बारेमा अलिकति विकल्पको रूपमा सोच्ने बेला आइसकेको छ।
जस्तो यो पोलिटिकल इन्फ्लुएन्सहरू हुन्छन्, विभिन्न राजनीतिक रूपमा हुने गतिविधिले गर्दाखेरि व्यापार कुन किसिमको प्रभावित हुँदो रहेछ तपाईँको प्रत्यक्ष अनुभव?
अब अलिअलि त पक्कै पनि असर गर्छ नै होइन, नगर्ने भन्ने कुरा त आउँदैन, तर सानोतिनो घटनाले नै चाहिँ असर गर्दैन। अब अलिक ठुलै उथलपुथलै हुने स्थिति आयो भने त पक्कै पनि गर्छ, तर इटहरीमा जहाँसम्म लाग्छ अरूतिर हेरी केही मात्रामा यहाँ कमै गर्छ।
यो चाहिँ हाम्रो गहना गृहलाई लगानीको हिसाबमा होस् अथवा चाहिँ नयाँ व्यापारलाई अगाडि बढाउने हिसाबमा होस्, अलि रचनात्मक बनाउने हिसाबमा होस्, के सोच्नु भएको छ पछिल्लो समय?
छ। हामी अब भर्खर भर्खरै उसमा छौँ होइन। अब यसलाई चाहिँ अझ बढी चाहिँ के छ भनेदेखि तपाईँलाई भरोसायुक्त रूपमा लाने, आउँदाखेरि कस्टमरलाई सजिलोसँग आएर यहाँ चाहिँ आएर बस्नलाई मिल्ने गरी हुन्छ नि, कस्टमरको सेवा सुविधालाई नै त हामीले ध्यान दिने भनेको त त्यो कुरालाई हेरिरहेको छौँ।
जस्तो अहिलेसम्म आउनुभएको कस्टमरहरूबाटको फिडब्याक हेर्दाखेरि के पाउनु भएको छ?
हाम्रो भनेको के छ भने दोहोरिएर तेरिएर ग्राहक आउनु नै हाम्रो चाहिँ उयो सन्तुष्टि दिन सकेको रहेछ अथवा हाम्रो कमाइ त्यही हो भन्ने सोच्छौँ। र मैले अहिलेसम्म जति पनि कस्टमरहरू पाएको छु 7-8 महिनाको दौरानमा दोहोरिएर तेरिएर चौरेर आएको देखियो, त्यस कारण के छ म त सन्तुष्ट छु एकदम
भनेपछि यसले चाहिँ अरू कस्टमरलाई पनि सन्तुष्टि दिइरहेको छ, तपाईँ आफूले पनि सन्तुष्ट हुनुहुन्छ।
एकदम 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 एकदम। कस्टमर जब दोहोरिएर तेरिएर, मैले भने नि कस्टमर आइरहनु भनेको त ऊ सन्तुष्ट छ भन्ने बुझ्नु पऱ्यो नि त, त्यसमा म पनि सन्तुष्ट छु।
यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शेखर लुइटेलजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो गहना गृहका सञ्चालक शेखर लुइटेल। उहाँसँग मूलभूत रूपमा इटहरीलाई ट्रेड सिटीको रूपमा विकास गराउनको निम्ति के कस्ता प्रयासहरू गर्न सकिन्छन् र हाम्रो गहना गृहको पछिल्लो समयको व्यापार कस्तो छ, चाडपर्वको मौसममा चाहिँ गहनाको व्यापार कुन हिसाबले र कसरी हुँदो रहेछ भन्ने विषयमा केन्द्र रहेर कुराकानी गऱ्यौँ। आगामी हप्ता नयाँ व्यापारी, नयाँ व्यवसायी र नयाँ व्यवसायको विषयमा जानकारी गराउने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते।